पर्फ्युम कसले आविष्कार गरेका थिए? प्राचीन इजरायल, चीन, अरब, ग्रिक, रोमन र हिन्दूहरूले प्रयोग गर्थे पर्फ्युम। पक्कै पनि तपाई पर्फ्युमको प्रयोगकर्ता हो। तपाई हामीले प्रयोग गर्ने पर्फ्युम कसले आविष्कार गरे धेरैलाई थाहा नहुन पनि सक्छ। यस्तो लाग्छ कि विश्वमा सबैभन्दा पहिले पर्फ्युम प्रयोग गर्ने व्यक्तिहरू भनेको धामी हुन्, किनभने उनीहरूले अहिले पनि चिन्ता गर्ने बेलामा श्रीखण्ड लगायतका सुगन्धित धूप र काठहरू बालेर गुरु, पितृ र प्रकृतिलाई प्रार्थना गर्ने गर्छन्। त्यसपछि मात्रै उनीहरूको पूजापाठ सुरु हुन्छ। सम्भवतः प्राचीन कालमा शरीरलाई सुगन्धित बनाउने भन्दा पनि यस्तै सामाजिक र संस्कारजन्य कामहरू गर्दा बास्नादार पात र काठहरूको प्रयोग हुन्थ्यो। पछि सौन्दर्यको चेतना विकास भएपछि पर्फ्युमको प्रचलन सुरु भएको हुनुपर्छ। शरीरलाई सुगन्धित बनाउन पर्फ्युमको प्रयोग गर्ने कुरा हजारौं वर्ष पुरानो हो। अङ्ग्रेजीमा पर्फ्युम भनिने यो शब्द ल्याटिन भाषाको फर र फ्युम मिलेर बनेको हुन्छ, जसको अर्थ हुन्छ धुवाँबाट। विश्वको पुरानो पर्फ्युम धूप तथा सुगन्धित जडीबुटी डढाएर विशेष खालको गम मिसाएर तयार गरिन्थ्यो। यस्ता पर्फ्युम प्राचीन कालका मान्छेहरूले विभिन्न थरी संस्कारहरू गर्न र प्रेत आत्माहरू भगाउन भनेर प्रयोग गर्थे। अहिले प्रयोग गरिने पर्फ्युम उत्पादनको श्रेय चाहिँ अहिलेका इरानका कुर्दहरूका प्राचीन कालका पुर्खा मेडेसहरूलाई जान्छ। पर्फ्युमलाई विभिन्न संस्कारहरूमा अनिवार्य रूपमा प्रयोग गर्ने परम्पराको पहिलो थालनी चाहिँ इजिप्सियनहरूले गरेका हुन्। हालसम्मको तथ्य अनुसार इजिप्टमा ईसापूर्व 1000 अर्थात् 3018 वर्षअघि निर्माण गरिएको सिसाको पर्फ्युमको बोतल फेला परेको छ। इजिप्सियनहरू नै पहिलो हुन् जसले सिसाको प्रयोग गर्न सुरु गरेका थिए। प्राचीन इजरायल, चीन, अरब, ग्रिक, रोमन र हिन्दूहरूले पनि पर्फ्युम प्रयोग गर्थे। आधुनिक कालको कुरा गर्दा सन् 1656मा फ्रान्समा पर्फ्युम उत्पादन गर्नेहरूको समूह निर्माण गरिएको थियो। पर्फ्युमको व्यापक प्रयोग हुन थालेको 100 वर्ष पनि राम्ररी भइसकेको छैन। पर्फ्युम सम्बन्धी रोचक तथ्य छन्, जस्तै पर्फ्युममा दुर्लभ र महत्त्वपूर्ण तत्त्वको रूपमा प्रयोग गरिने तत्त्व हो एम्बरग्रिस, जसबाट समुद्रको झैँ बास्ना आउँछ। त्यो तत्त्व खासमा व्हेल माछाले गर्ने बान्ताबाट बनाइएको हुन्छ। अनुसन्धानबाट थाहा भएअनुसार पर्फ्युम र मान्छेको भावनाको बीचमा गहिरो सम्बन्ध हुन्छ। जस्तो कि ल्याभेन्डर वनस्पति राखेर तयार गरिएको पर्फ्युम प्रयोग गरे मान्छे फ्रेस हुन्छ भने साइट्रस वनस्पति प्रयोग गरेको पर्फ्युम लगाए मान्छेमा ऊर्जा आउँछ। पर्फ्युम बनाउनको लागि वनस्पतिहरूको पात, जरा, डाँठ, फूल, फल सबै प्रयोग हुन्छ। पर्फ्युममा कस्तुरी, माहुरी जस्ता पशु र कीटपतङ्गहरूको बास्ना पनि प्रयोग गरिएको हुन्छ। सुरु सुरुमा मात्रै पर्फ्युमको बास्ना थाहा हुन्छ। दोस्रो, तेस्रो अथवा त्यसपछि प्रयोग गर्दा नाकले पर्फ्युमको बास्ना चालै पाउँदैन। विश्वको महँगो मध्येको पर्फ्युम हो क्लिफ क्रिस्टियनको इम्पेरियल म्याजेस्टी। यो पर्फ्युम यति महँगो छ कि मात्रै 16.9 आउन्स पर्फ्युमको मूल्य 2,19,000 अमेरिकी डलर पर्छ।